प्रदीप खड्का नेपाली फिल्मका वर्तमान समयका सुपरस्टार हुन्। प्रेमगीतबाट अभिनयको रूपमा परिचय बनाएका खड्का नेपाली फिल्म बलिउडसम्म पुर्याउन सफल छन्। उनको फिल्म प्रेमगीत 3 बलिउडमा पनि रिलिज भएको थियो। पछिल्लो समय फिल्म प्रकाश अभिनयबाट समीक्षागत रूपमा पनि चर्चा कमाएका उनी करिब 4 वर्षपछि पुजार सार्की मार्फत दर्शकमाझ आएका छन्। फिल्म समीक्षागत र व्यावसायिक दुवै रूपमा सफल हुने उनको अपेक्षा छ। पुजार सार्कीमा अहिलेसम्मकै फरक र स्वतन्त्र क्यारेक्टर निर्वाह गरेको उनी बताउँछन्। फिल्म पुजार सार्की र एक्टरले गर्दा म अहिले 2 सेड्युलमा काम गरिरहेको छु। एउटा एक्टरको वर्कसप चलिरहेको छ भने अर्को पुजार सार्कीको प्रमोसनको चट्टारो छ। बिहानदेखि 3 बजेसम्म वर्कसपमा व्यस्त छु। 3 बजेपछि राति 9 बजेसम्म प्रचारमा हिँडिरहेको हुन्छु। हामीले सक्दो प्रचार गरिरहेका छौँ। फिल्मको प्रचारमा भूमिका सस्पेन्स राखिएको हो भनी प्रश्न गर्दा प्रदीप भन्छन्, दर्शकलाई हलमा फिल्म हेर्दा झन् धेरै मजा दिने उद्देश्यले पनि सस्पेन्स राखिएको हो। फिल्मको विषय जातीय विभेदमा आधारित छ। फिल्मका केही क्यारेक्टर शास्त्र र केही शस्त्र लिएर लड्छन्। मेरो भूमिका लुकाउनु भएको दर्शकमा फिल्मप्रति उत्सुकता जगाउनु पनि हो। फिल्ममा मेरो भूमिका मैते बहादुरको छ। त्यो एकदमै स्वतन्त्र पात्र हो। स्वतन्त्रता धेरै भयो भने त्यसले सदुपयोग गर्छ कि दुरुपयोग भन्ने मेरो भूमिकाले बुझाउँछ। फिल्ममा मैले पाएको मैते बहादुर चरित्र एकदमै राम्रोसँग निर्वाह गरेको छु। मेरो चरित्र प्रत्येक मानिसले कहीँ न कहीँ आफूसँग भेट्न सक्छन्। तपाईलाई अनमोल के सि को प्रतिस्पर्धीको रूपमा पनि हेरिन्छ। दुवैको फिल्म एकसाथ जुत्दैछ भन्ने प्रश्नमा प्रदीप भन्छन्, हाम्रो फिल्म जुधेको भन्दा पनि हामीहरू जोडिएको फिल्म संयोगले एकसाथ आउन लागेको हो। हामी त एक कलाकार न हो। फिल्ममा त निर्देशकको भिजन, लेखनको सोच लगायत धेरै पक्ष हुन्छ। यो पब्लिकको पनि हो, फिल्म उहाँहरूका लागि बनेको हो। त्यसो भएर हाम्रो फिल्म जुधेको भन्दा पनि दुईवटा विचार एकसाथ आएको भन्नुपर्छ। दुई विचारमा एउटा सही र अर्को गलत हुनैपर्छ भन्ने होइन। यो दुईवटै विचार सही पनि हुन सक्छ। फर्की फर्कीले दिने विचार र मेरो पुजार सार्कीले दिने विचार फरक हुन सक्छ। कुन विचार अडियन्सलाई राम्रो लाग्छ त्यो उहाँहरूको कुरा हो। यसरी एकसाथ फिल्म आउनु भनेको दर्शकका लागि छानेर हेर्ने अवसर हो। उहाँले छानेर हेर्न पाउनुभयो, दुईवटै हेर्न पनि सक्नुहुन्छ।